बेल्जियममा बस्ने हामी धेरै नेपालीहरूको कथा साँच्चै नै प्रेरणा दिने खालको छ, होइन त? एउटा सामान्य कामदारबाट सुरु गरेर आज सफल व्यवसायी बनेका छौँ। तर के यो यात्रा सोचे जस्तो सजिलो छ त? सफलताको यो बाटोमा नि यस्ता केही अदृश्य पासोहरू छन् जसले थाहै नपाइकन हाम्रो व्यवसायलाई धरापमा पारिदिन सक्छ। आजको यो विश्लेषणमा हामी यिनै चुनौती र त्यसबाट बच्ने उपायबारे एकदमै गहिरिएर कुरा गर्नेछौँ।
नेपाली व्यवसायी संघ बेल्जियमका काशी दनेको यो भनाइले एकदमै महत्त्वपूर्ण कुरालाई औँल्याएको छ। उहाँले के भन्नुहुन्छ भने यी समस्याहरू कुनै एकजनाको असफलताले गर्दा मात्र आएको होइन। यो त जानकारीको कमी, प्रशासनिक झन्झट अनि भाषाको समस्याले गर्दा हाम्रो पुरै समुदायमा जरो गाडेर बसेको छ। भनेपछि प्रश्न के उठ्यो भने के हामी एक्लै लडेर यो समस्या समाधान गर्न सक्छौँ कि हामी सबैजना एक हुनुपर्छ?
ल, आज हामी के के कुरा गर्छौँ त? सबैभन्दा पहिले हामी उद्यमशीलताको यात्राबाट सुरु गर्छौँ। त्यसपछि पैसा र करसँग जोडिएका जटिलताहरू हेर्छौँ अनि प्रशासनिक र कानुनी जोखिमहरू के के छन् त्यो पनि केलाउँछौँ। हामीले गर्ने सामान्य रणनीतिक गल्तीहरूबाट पनि केही सिक्छौँ र अन्त्यमा यी सबैको समाधान के हो त? एकतामा बल हो, त्यही समाधानबारे कुरा गर्नेछौँ।
पछिल्ला केही दशकलाई फर्केर हेर्ने हो भने बेल्जियममा नेपाली समुदायको जुन रूपान्तरण भएको छ त्यो साँच्ची नै लोभलाग्दो छ। हामी श्रमिकबाट एउटा जीवन्त, एउटा सफल उद्यमी समुदाय बनेका छौँ। यो हाम्रो लागि ठूलो गर्वको कुरा हो, पक्कै पनि। तर यही सफलतासँगै केही नयाँ चुनौतीहरू पनि थपिएका छन्।
ल, अब सुरु गरौँ पहिलो र सायद सबैभन्दा टाउको दुखाउने विषयबाट। त्यो हो बेल्जियमको पैसा र कर सम्बन्धी नियमहरूको चक्रव्यूह। यसलाई कसरी पार गर्ने त?
बेल्जियमको भ्याट प्रणाली अलि घुमाउरो छ। हेर्नुहोस् न, खानेकुरामा 6%, रेस्टुरेन्टको सेवामा 12% अनि रक्सी जस्ता अरू सामानमा 21%। अब समस्या के हो भने सरकारले यी दरहरू बेला बेलामा परिवर्तन गरिरहन्छ अनि थोरै मात्र गल्ती भयो भने जरिवाना निकै ठूलो हुन्छ। खास गरी कासा सिस्टम, मतलब सरकारको सिस्टमसँग सिधै जोडिएको डिजिटल क्यास रेजिस्टर चलाउने रेस्टुरेन्टहरूका लागि त यो जोखिम झनै बढी हुन्छ।
अब हेरौँ हिसाब किताबमा हुने केही सामान्य तर खतरनाक गल्तीहरू। पहिलो, सञ्चालकको चालु खाता, जसलाई RC 4,16,000 भनिन्छ, त्यसको सही व्यवस्थापन भएन भने कम्पनीलाई तिर्नुपर्ने ऋण उल्टै आफ्नो व्यक्तिगत थाप्लोमा आइपर्छ। दोस्रो, हामीले सबै खर्चहरू राम्ररी देखाएनौँ भने नचाहिने गरी बढी कर तिर्नुपर्ने हुन्छ। अनि तेस्रो, प्राप्त गर्नुपर्ने बिजक यानि 4,44,000लाई गलत तरिकाले फाइल गर्दा सिधै कर कार्यालयको अनुसन्धानमा पर्न सकिन्छ। यी साना देखिने गल्तीले ठूलो नोक्सान पुर्याउन सक्छ।
ल, एउटा एकदमै व्यावहारिक प्रश्न है। मानिलिउँ हामीलाई एउटा गाडी किन्नु छ। एउटा 11,000 युरोको कार छ, अर्को 16,000 युरोको भ्यान। अब भन्नुहोस्, व्यवसायको लागि कुन चाहिँ किन्नु बुद्धिमानी होला, सस्तो कि महँगो? सुरुमा हेर्दा त सस्तो कार नै ठिक लाग्न सक्छ, होइन? तर वास्तविकता अलि फरक छ। हेर्नुहोस्, व्यक्तिगत कार किन्दा भ्याट फिर्ता हुँदैन र करमा पनि खासै छुट पाइँदैन। तर अलि महँगो व्यावसायिक भ्यान किन्दा के हुन्छ? पुरा भ्याट फिर्ता आउन सक्छ अनि खर्च पनि 100%सम्म देखाउन मिल्छ। यसको मतलब के हो भने सुरुमा महँगो लागे पनि पहिलो वर्षमै 5,000 युरोभन्दा बढी बचत हुन सक्छ। हो, यो हो स्मार्ट निर्णय।
पैसा र करको कुरा त भयो, तर समस्या यतिमै सकिँदैन। अब आउँछ प्रशासनिक र कानुनी प्रक्रियाको अर्को झन्झटिलो जालो।
यदि हामी कुनै चलिरहेको व्यवसाय किन्दैछौँ भने यी चार कुरामा ध्यान दिनै पर्छ, नत्र पछि ठूलो पछुतो हुन सक्छ। 1. देखाइएको क्यास ब्यालेन्स साँचो हो कि होइन पक्का गर्ने। 2. उठाउन बाँकी पैसा साँच्चै उठ्छ कि उठ्दैन त्यो जाँच्ने। 3. तिर्न बाँकी बिलहरूमा कुनै विवाद छ कि त्यसको पनि अनुसन्धान गर्ने। र सबैभन्दा महत्त्वपूर्ण 4. क्लियरेन्स सर्टिफिकेट लिने, जसले यो सुनिश्चित गर्छ कि त्यो व्यवसायको कुनै पनि सरकारी वा सप्लायरको ऋण बाँकी छैन, नत्र पुरानो मालिकको ऋण हाम्रो टाउकोमा आउन सक्छ।
ल, अब कुरा गरौँ केही यस्ता रणनीतिक गल्तीहरूको जुन हामीले थाहै नपाई गरिरहेका हुन्छौँ र जसले भित्रभित्रै हाम्रो व्यवसायलाई खोक्रो बनाइरहेको हुन्छ।
हामीलाई लाग्छ कर्मचारीलाई 2500 युरो तलब दियो, खर्च त्यति नै हो। तर होइन, यो त आइसबर्गको टुप्पो मात्रै हो। वास्तविक खर्च त 3800देखि 4100 युरोसम्म पुग्छ। किन? किनभने त्यसमा कर्मचारीको सामाजिक सुरक्षा, बिदाको पैसा, बीमा सबै जोडिन्छ। यही लुकेको खर्चले गर्दा धेरै नयाँ व्यवसायहरूको बजेट नै गडबड हुन्छ।
अब एउटा अचम्मको कुरा सुन्नुहोस्। कर्मचारी राख्दा हुने यही भारी खर्च घटाउन सरकारले नै सहयोग गर्छ। जस्तै पहिलो कर्मचारी राख्दा त्रैमासिक लगभग 4000 युरोसम्म छुट पाइन्छ। 25 वर्षभन्दा कम उमेरका वा 55 वर्षभन्दा माथिका कर्मचारी राख्दा पनि लगभग 1500 युरोसम्म छुट छ। तर दुःखको कुरा के हो भने हामीमध्ये धेरैलाई यसबारे थाहै छैन र हजारौं युरोको फाइदा त्यसै खेर गइरहेको छ।
एकछिन सोचौँ त, के हाम्रो व्यवसाय भविष्यको लागि तयार छ? यदि हामी आज पनि आफ्नो भौतिक पसलमा मात्रै भर परिरहेका छौँ र डिजिटल बिक्री, अनलाइन मार्केटिङ जस्ता कुरालाई व्यवस्था गरिरहेका छौँ भने हामीले ठूलो जोखिम मोलिरहेका छौँ। समयसँगै नबदलिने हो भने बजारमा टिक्न गाह्रो हुन सक्छ।
र अन्त्यमा यी दुईवटा गल्तीबाट पनि बचौँ। पहिलो, तलब बचाउने लोभमा अनुभव नभएको कर्मचारी राख्नु। यसले समय र गुणस्तरमा यति धेरै नोक्सान गर्छ कि त्यो तलबभन्दा धेरै महँगो पर्न जान्छ। दोस्रो, मूल्य निर्धारण। भाडा, सामान, बिजुली सबैको भाव बढिरहेको छ। तर हामीले आफ्नो सामानको मूल्य वर्षौंसम्म बढाएनौँ भने के हुन्छ? हाम्रो नाफा बिस्तारै सकिँदै जान्छ।
अहिलेसम्म हामीले यति धेरै चुनौती र समस्याहरूको कुरा गर्यौं। अब प्रश्न उठ्छ, समाधान के त? हो, अब हामी कुरा गर्नेछौँ एउटा शक्तिशाली समाधानको। त्यो हो सङ्गठन, त्यो हो एकता।
सामूहिक खरिद भनेको के हो? यो एकदमै सरल तर शक्तिशाली आइडिया हो। सोच्नुहोस् त, हामी एक्लै एक्लै गएर बीमा वा अन्य सेवा किन्दा एउटा मूल्य पर्छ। तर यदि हामी 50-100 जना व्यवसायी मिलेर एकैपटक वार्ता गर्यौं भने पक्कै पनि हामीले धेरै सस्तोमा र राम्रो शर्तमा सेवा पाउन सक्छौं। यही हो सामूहिक खरिदको शक्ति।
र यो केवल कुरा मात्र होइन, यो अङ्क हेर्नुहोस्, 5000 युरो। यो एउटा व्यवसायले सामाजिक सचिवालय जस्तो केवल एउटा सेवामा मात्रै सामूहिक सम्झौता गर्दा एक वर्षमा बचाउन सक्ने अनुमानित रकम हो। अब सोच्नुहोस्, अरू धेरै सेवामा यस्तै गर्दा कति बचत होला। यही हो एकताको आर्थिक शक्ति।
र बेल्जियममा यो समाधान एउटा वास्तविकता पनि हो। नेपाली व्यवसायी सङ्घ बेल्जियम, जुन 2006मा केही उद्यमीहरू मिलेर सुरु भएको थियो र 2009मा आधिकारिक रूपमा दर्ता भयो, आज समुदायलाई सहयोग, तालिम र एउटा साझा आवाज दिन काम गरिरहेको छ। यो एकताको एउटा जीवन्त उदाहरण हो।
त्यसो भए अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। के हामी एक्लै सफल हुनु मात्रै काफी छ वा हाम्रो व्यक्तिगत सफलता पुरै समुदायको सामूहिक प्रगतिसँग जोडिएको छ? यो प्रश्नमा एकपटक गहिरिएर सोचौँ।